बालेन इफेक्ट त इन्डियामा पर्दैछ, बालेन इफेक्ट त विश्वमा पर्दैछ। भारत भनेको युकेको गुलाम हो, गुलाम। उसले पनि के भनिदियो भने लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको भूमि हो, फिर्ता गर भनिदियो। यता मालिकले भन्नु, यता युएनओमा कुरा पुग्नु, यता दह्रो प्रधानमन्त्री हुनु र भारतमै प्रेसर परिसकेपछि पृथ्वीनारायण शाहपछि महेन्द्र सिधै आउँछ, महेन्द्रपछि महेन्द्रको झझल्को आयो भन्न थाले मान्छेले।
बालेन शाह नै महेन्द्रको दोस्रो रूप हुन्।
जन्म भएको पनि त हुन सक्छ नि। मदन भण्डारीलाई खोलामा हाले बापत जतिले पैसा पाएका छौ र खाएका छौ र खोजेका छैनौ, तिमीहरू सबैलाई धिक्कार छ। अब केपीजीको बास त जेलैमा हुन्छ, कहाँ छोड्दैनन् नि फेरि। माओवादी त सकिहाल्नु भयो नि। माओवादी भनेको त यो कमाउन, तर मार्न, 87वटा ब्याङ्क लुट्न पो खडा गरेर छ त। युकेबाट 5 करोड आएको थियो अरे सुम्नीमा पारुहाङ त्यो पार्क सार्क बनाउने के के बनाउनलाई सजावट गर्नको लागि र देशभित्रबाट 9 करोड गर्दा 14 करोड उठेको थियो अरे। यदि यो मुलुकमा सरकार छ भने सिरियस खोजी नीति गर्नु पर्यो। 3 लाखको एउटा मूर्ति एउटा जङ्गलमा कसैले नदेख्ने ठाउँमा लगेर राखिदिनु भयो अरे।
राखिदिनु भयो।
र बाँकी पैसा के भयो? अनि घाम खोज्न पाइयो, जुन खोज्न पाइयो। अब बालेन शाहलाई हेर्न रहर लाग्यो होला प्रधानमन्त्री, उहाँको स्तर देखाउनु भयो त अर्कोचोटि जुन क्षेत्रबाट उठ्नु भएको थियो त्यो क्षेत्रका मान्छेले जमानत जफ्त गराइदिन्छन् हर्क साम्पाङको, लेखेर राख्नुहोस्। अहिले जसरी कामको थालनी गरेका छन् अहिलेको सरकारले, यसै गरी थालनी गर्दै गए भने अर्को 25 वर्ष हर्क साम्पाङले नचिताए हुन्छ।
25 वर्ष?
25 वर्ष। त्यो जलन भएका बेलामा मान्छेले आफूले आफैलाई चिथोर्न पनि सक्छ, भित्र चिथोर्न पनि सक्छ। त्यसो चाहिँ नगर्नु, जिते भनेर नमातिनु। सरकारले पनि उपसभामुख पनि रासोपामै जाने, किन हर्क साम्पाङसँग त अब बस्ने भनेको हर्क साम्पाङ मात्रै हो, अरू त किन बस्छन् र?
किन?
किनभने उहाँको लिडै ढिप्पी त्यो लिएर टाँस्ने अनि प्रधानमन्त्री मात्रै खोज्ने। प्रधानमन्त्री त्यहाँ किन आवश्यक परेको बेला मात्रै जाने हो, उहाँलाई त्यो नै थाहा रहन्छ। संसदीय प्रणाली सिक्नु, 2-4 महिना तालिम लिएर मात्रै त्यहाँ पस्नु, तपाईँलाई त केही आउँदो रहन्छ। प्रधानमन्त्रीको राजीनामा माग्ने अधिकार छ अहिले उहाँलाई। 100 डेज हनिमुन पिरियड त जसले पनि मनाउन दिन्छ। हर्क साम्पाङलाई चाहिँ राजीनामा नदिकन नहुनु किन भन्दाखेरि व्यक्तिगत रिसिभी हो, व्यक्तिगत रिसिभीबाट केही हुनेवाला छैन। ए बाबा, अब 182 जना हुनुहुन्छ, त्यसमा बिलो 30 पनि कतिजना हुनुहुन्छ, सबै पर्फेक्ट छन्, 100% जान्ने छन् मैले भनेको छैन। कतिले सिक्नु पर्ला, कतिले गल्ती गर्नु होला। मान्छे भइसकेपछि गल्ती नै हुँदैन भन्ने कुरो आएन।
पुरानाले गल्ती गर्दाखेरि त कतै कसरी खेदा होइन र हामीले
हो, अहिले पनि गल्ती गर्छन् भने त खेदिन्छ नि त फेरि। रासोपाले चाहिँ गल्ती गर्यो भने हामी चुप लाएर कहाँ बस्छौँ र?
भनेपछि हिजोका जुन तपाईँले त हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने सबै मिल्नुपर्छ, देश बनाउनुपर्छ भन्नुहुन्थ्यो पहिला पहिला। यति बेला हेर्नुहोस् त सदनमा हर्क साम्पाङले बालेन शाहलाई खोज्या खोजे हुनुहुन्छ, बालेन शाहको र हर्क साम्पाङको भेटघाट भएको छैन। आखिर कुरो के हो यो?
हजुर होइन, मैले तपाईँले भने जस्तै गरेर सबै युवा पुस्ताहरू मिलिदिएदेखि कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने, बालेन्द्र शाह, गोपी हमाल, अब जति पनि अहिले हामी नयाँ पुस्ता यङहरू सुन्छौँ, देशमा चर्चित मानिसहरू सुन्छौँ, सबै मिलेर सरकार बनाइदिए हुन्थ्यो भन्ने लागेको हो। तर नेपाली जनताले हर्क साम्पाङ बिनै 2/3 पुर्याइदिए त 182 सिट जिताइदिए बालेन शाहलाई र रासोपालाई। भन्नुको मतलब मैले जे इच्छा गरेको थिएँ त्यो कुरो पुगिसक्यो। त्यसकारण अब औडा भो हर्क साम्पाङलाई प्रधानमन्त्री हुनका लागि त उहाँ पनि धरानबाट आउनुभएको हो नि त।
हो।
त्यतिखेर उहाँले पाउनु भएन, बालेन शाहले पाउनुभयो भनेपछि उहाँलाई भित्र औडा छ, औडा हो नि
हो, भएन, हो। ए औडा हो भनेपछि यति बेला बालेन शाह र कुलमा के अरे हाम्रो हर्क साम्पाङलाई चाहिँ औडा भइरहेछ त्यसो।
पुरै। त्यो हर्क साम्पाङजीलाई औडा भएको छ। अब उहाँले चाहिँ आफ्नो हैसियत भनेको चाहिँ धरानमा ढुङ्गा बोक्नुभयो, माटो बोक्नुभयो, पार्क बनाउनु भयो, त्यसमा पनि कुरो उठेको छ। उठेको कुरो त म भनिदिन्छु।
के कुरो हो भन्नुहोस् त?
युकेबाट 5 करोड आएको थियो अरे सुम्नीमा पारुहाङ त्यो पार्क सार्क बनाउने के के बनाउनलाई सजावट गर्नको लागि र देशभित्रबाट 9 करोड गर्दा 14 करोड उठेको थियो अरे।
3 लाखको एउटा मूर्ति एउटा जङ्गलमा कसैले नदेख्ने ठाउँमा लगेर राखिदिनु भयो अरे।
राखिदिनु भयो,
र बाँकी पैसा के भयो हर्क साम्पाङमाथि? यदि यो मुलुकमा सरकार छ भने सिरियस खोजी नीति गर्नु पर्यो, कसैको पनि पैसा खान पाइएन।
तपाईँले त्यो भनिराख्नु भएको छ, कसले खोजी नीति गर्छ हौ? बालेन शाहलाई उल्टै खोजिराख्नु भएको छ उहाँले।
अब खोज्न दिउन, खोज्न त पाइयो नि, घाम खोज्न पाइयो, जुन खोज्न पाइयो। अब बालेन शाहलाई हेर्न रहर लाग्यो होला प्रधानमन्त्री भएको, हेर्न दिउन के भयो त, खोज्न पाउनुहुन्छ। तर कहिले जाने कहिले नजाने, कति कुरा बोल्ने कति कुरा नबोल्ने भन्ने अधिकार प्रधानमन्त्रीमा छ।
होइन, कुरो कहाँ नजिक भने नि डाक्टर साहब, तपाईँले के भन्नुभयो भने अहिले जसरी आरोप लगाइराख्नु भएको छ हर्क साम्पाङलाई, त्यो आरोपको छानबिन हुनु पर्यो भन्नुभयो तपाईँले।
हजुर हजुर,
अब कसले छानबिन गरिदिने भन्नुहोस् त?
मैले भने
उल्टै खोजिराख्नु भएको छ सरकारलाई उहाँले, हर्क साम्पाङले।
कसले? हर्क साम्पाङको सरकार हो र यो?
सरकारलाई त खोज्नु भएको छ नि त, प्रधानमन्त्रीलाई खोज्नु भएको छ नि त उहाँले।
होइन, खोज्न होइन, उहाँले खोज्न पाउनु भयो सांसद भएको कारणले। अहिले त्यो एउटा सांसद हो, समानुपातिक यताउति गरेर कति सिट छ उहाँको?
7 सिट छ।
7 सिट छ। त्यसकारण उहाँ उफ्रिन पाउनुभयो होइन, बुरुक बुरुक उफ्रिन पाउनुभयो। तर कुर्सी भाँच्नुभयो भने उहाँलाई पैसा दण्ड तिराउँछन्।
पहिला भाँचेका हुन्, कसैले तिरेनन्।
होइन, अहिले पहिला पहिला भाँचेको हुनाले अब कुर्सी भाँच्नेलाई, उदण्ड मचाउनेलाई त पदमुक्त गर्ने पो कुरा आउँदैछ त यहाँ।
देख्नु भएन हिजो छातीमा टाँसेर जानुभएको?
हो, प्ले कार्ड लिएर बस्ने ठाउँ हो र त्यो? मनका कुरा राख्ने, जनताको आवाज बोल्ने ठाउँमा गएर प्ले कार्ड राख्ने, कहिले कहिले के गर्ने कहिले के गर्ने भनेपछि अब ठिकै छ, उहाँको स्तर देखाउनु भयो त अर्कोचोटि जुन क्षेत्रबाट उठ्नु भएको थियो त्यो क्षेत्रका मान्छेले जमानत जफ्त गराइदिन्छन् हर्क साम्पाङको, लेखेर राख्नुहोस्।
जमानत जफत गराइदिन्छु।
किनभने त्यही क्षेत्रका मान्छेसँग मेरो कुराकानी भइराखेको छ, किनभने उहाँका मतदातालाई म पनि चिन्छु। हर्कलाई चाहिँ हालेर हामीले चाहिँ बडा गल्ती गरेछौँ, मूर्ख मान्छेलाई हालिएछ, हाम्रो क्षेत्रको बेइज्जतै गर्यो यसले भन्ने उहाँका मतदाता छन्।
तपाईँले यो भन्नुभएको छ, तर अबको बालेन शाहपछिको यो देशको कोही प्रधानमन्त्री बन्दैछ भने हर्क साम्पाङ बन्दैछन् भन्ने कुरा बाहिर आएको छ।
हो, उहाँले आफ्नो सपनामा त्यस्तो देख्नुभयो होला, भविष्यमा म यो भन्ने देख्नुभएको होला, सपना देख्न पाइयो पाइयो।
सपना देख्न पाइयो, तर त होइन नि, अबको विकल्प भनेकै हर्क साम्पाङ हो। अब बालेन शाह, रवि लामिछानेहरूको त जनताले काम हेरिसक्छन्, एउटै विकल्प भनेको हर्क साम्पाङ हो भन्छन्।
अहिले जसरी कामको थालनी गरेका छन् अहिलेको सरकारले, यसै गरी थालनी गर्दै गए भने अर्को 25 वर्ष हर्क साम्पाङले नचिताए हुन्छ।
25 वर्ष बालेन शाहले 25 वर्ष राज गर्छन्।
25 वर्ष यस्तै अहिले जसरी सुरुवात गरेका छन् नि, भ्रष्टाचारीहरू पक्डिने, सरकारी मिचेका जग्गाहरू फिर्ता ल्याउने, होइन, सुशासनहरू दिने। अहिले सुन्दैछु कर्मचारीको तलब नै 35% बढाइदिनु पर्यो, कर्मचारीहरूलाई साह्रै निजामती कर्मचारीहरू सबै यिनीहरूलाई मार्का पर्यो भनेर कर्मचारीहरूको तलबहरू बढाइदिने र जनतामा जुन किसिमको एउटा उत्साह आएको छ, यो उत्साह यस्तै गरेर उहाँहरूले भन्नुभएको छ विगत 35 वर्षमा देशको सबै स्थिति बिग्रेको रहेछ, पहिला हामी यो स्थितिलाई ठेगानमा ल्याउँछौँ, स्थिति बसाउँछौँ, स्थिति बसाइसकेपछि त्यहाँदेखि उता विकास निर्माणका काम रफ्तारमा जान्छ भन्नुभएको छ। एक अर्को कुरो, अहिले नै जनकपुर चुरोट कारखानादेखि लिएर यो बाँसबारीको जुत्ता छाला कारखानादेखि लिएर राजा महेन्द्रका पालामा बनिएका र बन्द पारिएका कमिसनका चक्करमा भ्रष्टाचारी कालाबजारिया र बिचौराहरूको कुरो छ यहाँ, त्यो सञ्चालनमा ल्याउने प्रयास भइराखेका छ।
कारखाना,
छिट्टै हामीले ती सञ्चालनमा भएका कुरा देख्छौँ र देशमा नै स्वरोजगार निर्माण भएको पनि देख्छौँ। राम्रा राम्रा कुरा हुँदैछन्। यो कुराको जलन पुराना दललाई भयो, हामीले पनि गर्दा हुने रहेछ, हामीले त गरिएन, अब हामी यो जुनीमा उठ्न सकिँदैन, अब लग्या लगै पारे भनेर उहाँहरूलाई औडा भएको छ, भित्रभित्र जलन भएको छ।
जलन।
त्यो जलन भएका बेलामा मान्छेले आफूले आफैलाई चिथोर्न पनि सक्छ, भित्र चितोर्न पनि सक्छ। त्यसो चाहिँ नगर्नु। राजनीतिमा उतार चढाव हुन्छ, कहिले हारिन्छ कहिले जितिन्छ। जिते भनेर नमातिनु सरकारले पनि, किनभने 64तिर
प्रचण्डले पनि जितेका थिए।
प्रचण्डले पनि जितेकै थिए। अनि पछि अहिले त हामीले त्यतिखेर जानेनौँ, सरकारै चलाउन जानिएनछ भनेर पछुतो मानेर बसेका छन्। हाँसाका बिचमा बकुल्लो बसे जस्तो सुहाएको पनि छैन उहाँलाई। भर्खरका 25, 30, 22,
26 वर्षका
26 वर्षका सांसद, 35 वर्षको प्रधानमन्त्रीको अगाडि 70 वर्षको बुढो मान्छे बस्दाखेरि कस्तो सुहाएन, सुहाएन, त्यहाँ नउठ्नु पर्थ्यो क्या उहाँले।
सुहाएन, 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 सुहाएन।
त्यो बिचमा देख्दाखेरि उहाँलाई त के कति सरम भयो, हामीलाई चाहिँ सरम भयो, मलाई त सरम लाग्यो।
तपाईँलाई सरम लाग्यो? प्रचण्ड बिचमा बसेको देख्दा सरम लाग्यो।
त्यत्रो एउटा मुलुकको जनयुद्ध सुरुवात गरेर सुप्रिम कमान्डर भएर मुलुकको 80% भूभाग हामीले लियौँ भनेर त्यत्रो सेना भएको, त्यत्रो जनअदालत भनेर जनसरकार बनाएको मान्छे, ती 22-25 वर्ष 30-32 वर्षका मान्छे 35 वर्षको प्रधानमन्त्रीका बिचमा बस्दाखेरि कस्तो असौदिलो लाग्यो भने त्यो छोडिदिएको भए हुन्थ्यो।
बिचमा
त्यो अझै पनि मौका छ, छोडिदिनु, राजीनामा हानिदिनु, चलाउनु दिनु उनीहरूलाई।
प्रचण्डको
आखिरी तपाईँहरूले गर्ने केही होइन।
तपाईँले यो भनिराख्नु भएको छ, अस्ति मात्रै सुर्खेतमा गएर के भन्नुभयो थाहा छ प्रचण्डले?
हजुर
अब फेरि हामी सडकबाट आन्दोलन गर्न सक्ने सम्भावना छ, यो सरकारले राम्रो काम गरेको छैन, यो सरकारले जनतालाई दुःख दिने काम गरेको छ, अब हाम्रै सत्ता बन्ने छाटखाट छ भन्ने कुरा गर्नुभएको छ फेरि।
हजुर, हो हो, हस् हजुर, तपाईँलाई शुभकामना छ। जनता जति तपाईँसँगै रहेछन् भन्ने कुरो त अस्तिको मतले देखाइहाल्यो। तपाईँले चाहिँ यो सहर बजारतिर उठ्न नसकेर दुर्गम जिल्लातिर गएर के कसो गरेर कतिवटा दुईजनाले होइन प्रत्यक्षमा जितेको,
5-7 जनाले जित्नु भएको छ, टोटल 17 जना।
टोटल 17 जना छ। 64 सालको रापतापमा त्यति आउनुभयो, त्यो 17वटा सिटसम्म 5 वर्षसम्म जोगाउनु भयो भने त्यही ठुलो कुरो भयो।
रापताप
होइन भने तपाईँहरूको आन्दोलन भनेको कोठाभित्र बस्ने उफ्रिने, बाटामा चाहिँ मान्छे छैन नि तपाईँसँग आउने छैन, मान्छे त सबै यतातिर लागिसके त।
बाटोमा मान्छे छैनन्।
अस्ति मतले नै, मतको परिणामै हेर्नु न तपाईँ, मतले देखाएन र। अहिले त हामी डेमोक्रेटिक सोसाइटीमा छौँ त, मत भनेको त सबै राजसभामा गइसक्यो त। 182वटा सिट जित्या छ, त्यसमध्येमा पनि महावीर पुनले पनि विज्ञान मन्त्रालय के विज्ञान आदि उदिगम कुरा छ, त्यो भयो भने उहाँ पनि त्यहाँ जानुहुन्छ।
खान सक्ने कुरा छ, चलिरहेछ।
अर्को एकजना कोही न कोही पनि 184 भयो भने ठ्याक्कै
उपसभामुख पनि जाने रे क्या अब चाहिँ
उपसभामुख चाहिँ मलाई कायदाको लाग्यो, किनभने उहाँ चाहिँ कलाकार रहेछ।
लाग्यो।
उहाँको मैले नृत्य देखेँ, नृत्य देख्दाखेरि चाहिँ अहिले त चटक्क पारेर अब त्यो पहिलाको भन्दा ड्रेसअपहरू पनि राम्रो, गेटअप राम्रो, यताउति हेर्दाखेरि उपसभामुख पनि राजसभामै जाने, किन हर्क साम्पाङसँग त अब बस्ने भनेको हर्क साम्पाङ मात्रै हो, अरू त किन बस्छन् र?
किन?
किनभने उहाँको लिडै ढिप्पी त्यो लिएर टाँस्ने अनि प्रधानमन्त्री मात्रै खोज्ने। प्रधानमन्त्री त्यहाँ किन आवश्यक परेको बेला मात्रै जाने हो, उहाँलाई त्यो नै थाहा रहन्छ। संसदीय प्रणाली सिक्नु, 2-4 महिना तालिम लिएर मात्रै त्यहाँ पस्नु, तपाईँलाई त केही आउँदो रहन्छ हो। तपाईँलाई ढुङ्गा बोक्न आउँछ, माटो बोक्न आउँछ, त्यो सुहाउँछ पनि तपाईँलाई, त्यसको लागि तपाईँलाई मानेको पनि छ हामीले। त्यसकारण त्यो विधा चाहिँ उहाँलाई आउने रहेछ। संसदीय प्र्याक्टिसमा चाहिँ जिरो हुनुहुँदो रहेछ उहाँ, जिरो।
जिरो भनेपछि
अहिले पनि आएर त्यो लेख्ने ब्यानर लगेर त्यो टाँस्ने भनेर संसदमा लगेर त्यो टाँस्ने हो र कागजमा लेखेर राजीनामा दिए भनेर प्रधानमन्त्रीको राजीनामा माग्ने अधिकार छ अहिले उहाँलाई। 100 डेज हनीमुन पिरियड त जसले पनि मनाउन दिन्छ। हर्क साम्पाङलाई चाहिँ राजीनामा नदिकन नहुनु किन भन्दाखेरि व्यक्तिगत रिसिभी हो, व्यक्तिगत रिसिभीबाट केही हुनेवाला छैन। त्यसकारण सरकारले अहिले गर्न खोजेका कामहरू राम्रो छ, जनताले मन पराएका छन्। किप it going भन्छौँ हामी त, किप it up भन्छौँ र हामी त खुसी छौँ। खोजे जस्तो प्रधानमन्त्री पाइयो। मैले त के भन्नु, विश्वका 100 जना युवाहरूमा छानिएको हाम्रो प्रधानमन्त्री अहिले रेड कार्पेटमा हिँड्नको लागि युएसए जाँदै हुनुहुन्छ।
ओके, एउटा कुरा नि डाक्टर साहब, जान्नेलाई छान्ने भन्यौँ, अहिले छानेर पनि पठायौँ, तर रासोपाको एउटा सांसदको हरकत हेर्नुहोस् त, विदेशी गर्लफ्रेन्ड बिचरा छोडेर हिँडेको भनेर हिजो सभामुखले 3 चोटि नाम लिनुभयो, त्यहीँबाट भाग्नुभएछ। यस्तो पनि हुन्छ डाक्टर साहब?
ए बाबा, अब 182 जना हुनुहुन्छ, त्यसमा बिलो 30 पनि कतिजना हुनुहुन्छ।
सबै पर्फेक्ट छन्, 100% जान्ने छन् मैले भनेको छैन। कतिले सिक्नु पर्ला, कतिले गल्ती गर्नु होला। मान्छे भइसकेपछि गल्ती नै हुँदैन भन्ने कुरो आएन।
पुरानाले गल्ती गर्दाखेरि त कतै कसरी खेदा होइन र हामीले डाक्टर साहब?
हो, अहिले पनि गल्ती गर्छन् भने त खेदिन्छ नि त। फेरि रासोपाले चाहिँ गल्ती गर्यो भने हामी चुप लाएर कहाँ बस्छौँ र?
भनेपछि हिजोका जुन सांसदले जे गल्ती गरे तिनले गलत गरे,
गलत गरे नि, गलत गर्नेलाई गलतै भनिन्छ जोसुकै होस्। तर एउटा गजब चाहिँ लाग्यो क्या मलाई, तामिलनाडुमा इलेक्सन भयो 3-4 दिन अगाडिको कुरो।
के लाग्यो भन्नुहोस् त?
तामिलनाडुमा पनि अहिले बालेन शाह जस्तै यङ टाइपको मान्छे विजय मुख्यमन्त्री विजय थलापति हुनुभयो।
विजय थलापति मुख्यमन्त्री भन्नुभयो भन्नु खोज्नुभयो तपाईँले?
उहाँ हुनु भएर मात्रै म खुसी भएको होइन, उहाँले आफ्नो ड्राइभरको छोरालाई पनि विजयी गराउनु भयो। हेर्नु,
कुरा मोड्नु भयो क्या डाक्टर साहब तपाईँले?
सुन्नु न, मैले भन्न खोजेको कुरो चाहिँ तामिलनाडुमा त्यहाँका मतदाताको उदाहरणीय मान्छे भनेकै, सम्पूर्ण भारतवर्षको उदाहरणीय मान्छे भनेकै नेपालको बालेन शाह।
होइन, कुरा मोड्नुभयो डाक्टर साहबले। रासोपाका एकजना सांसदले विदेशी नारीलाई हेर्नुहोस् त के गरेको थियो, त्यस्तो पनि गर्दा हुन्छ? अनि मिलेन्द्र रिजाललाई हराएर आएका सांसद त्यो उचाइ राख्नु पर्दैन? नेपाली जनताले यही चाहेका थिए भन्नुहोस् त? तपाईँले यही चाहनु भएको थियो?
मैले चाहेको भनेको चाहिँ पुरानो पुस्ताबाट नयाँ पुस्तामा शासन सत्ता जाओस् भन्ने थियो।
आयो
त्यसको लागि विगत एक वर्षदेखि होइन, धेरै वर्षदेखि बोल्दै गएको।
ओ
त्यसमा पनि मैले चाहिँ बालेन्द्र शाह नै नेपालको प्रधानमन्त्री हुनुपर्छ भने पनि थिएँ, तपाईँहरूसँग रेकर्ड छ।
छ
त्यो भनेको चाहिँ किन भनेर सोध्नु अब, किनभने काठमाडौँ महानगरपालिकामा उहाँ मेयर हुनुहुन्थ्यो, उहाँका खुट्टा तान्ने मात्रै थिए सबैजना, काम गर्न नदिनलाई, किनभने दलका झोले थिए वडा अध्यक्षहरू, काम गर्न दिएनन्।
अह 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 ओ ओ
त्यसको बावजुद पनि काठमाडौँलाई उहाँले फरक पार्न सक्नुभयो।
अह
त्यसकारण यो मान्छेको हातमा बहुमत सहितको सत्ता पर्यो भने त नेपालले काँचुली फेर्छ भन्ने लागेको थियो। उनले सुने, ठ्याक्कै बहुमतको प्रधानमन्त्री हुनुभएको छ, राम्रो कामको थालनी छ।
अह अह अह
त्यसकारण हामीहरूले राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ।
नराम्रो भन्नु पर्यो नि त। त्यसो भए हिजो नराम्रो गर्नुभयो नि त, सभामुखले खोज्नुभयो, सदनबाटै भाग्नु भएछ, त्यस्ता व्यक्तिलाई कारवाही हुने कि नहुने?
सदनबाट भाग्नु भएको हो कि काम विशेष थियो कि त्योभन्दा अर्को इम्पोर्टेन्ट काममा जानुभएको थियो कि बिरामी हुनुभएको थियो कि, तपाईँहरूसँग रेकर्ड छ र छैन नि।
छैन छैन छैन,
त्यसकारण यी मिथ्या कुरा नगरौँ न, हर्क साम्पाङ जस्तै होइन्छ फेरि।
होइन, भिडियो नै सार्वजनिक भएको छ नि त विदेशी।
होइन, उहाँ जानुभयो बाहिर, अब अरू कुनै काम थियो होला, बिरामी हुनुभयो होला, अब त्यहाँ 24 घन्टा रुँगेर
होइन, गल्ती गरेका मान्छेलाई कारवाही हुनुपर्छ कि पर्दैन त्यति मात्रै भने डाक्टर साहब मैले चाहिँ।
गल्ती कसैले गर्छ भने गल्ती अनुसारको कारबाही जोसुकै भए पनि गर्नुपर्छ।
अँ
बालेन्द्र शाहले नै गल्ती गर्नुभयो भने पनि कारबाहीको दायरामा आउनुपर्छ।
अँ
पुराना दलका नेताहरू कसैले गिरिबन्धु बेच्या छन्, अब अहिले हेर्नु त हरि बिजोक आर्जु राणाको लुकेर बसेकी छन् अरे, कहाँ हो त्यो रेड कर्नर नोटिस हाल्नका लागि एउटा के डकुमेन्ट नपुगेर मात्रै अड्केकी हुन्।
अँ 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 अँ
छरो पनि जग्गामा आलिसान महल बनाएर बसेकी थिइन् महारानी जस्तो भएर, कुटाई खाएर त्यो देउपाको त हविगत भयो, बाँसको भर्याङबाट चढेर यत्रो सुन्निएको गालो कुटाई खाँदा खाँदा लात्तै लात्ताले हानेर ती मान्छेले कपाल लुसेर पैसा डढाइदिएर कस्तो बिजोग अहिले मुलुकमा आउन सक्दिनन्।
अँ
आइन के जेल, त्यस्तो त्योभन्दा त्यस्तो धिक्कार हो त्यस्तो जिन्दगीलाई।
आइन कि जेल। ओके, अब डाक्टर साहब अर्को एमालेतिर पनि प्रवेश गरौँ। अलिअलि एमालेतिर प्रवेश गरिएन भने संवाद मजा आउँदैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त एमालेको कार्यकर्ता बन्नुभयो नि डाक्टर साहब?
अब उहाँ राष्ट्रपति जस्तो एउटा सम्मानित सम्माननीय पोस्टमा दुई दुईचोटि हुनुभएको हुनाले एमालेको सदस्य नभएको भए पनि हुन्थ्यो, राष्ट्रले सम्मान दिएकै थियो, सुरक्षा दिएकै थियो, निवास दिएकै थियो, सबै थोक दिएकै थियो।
अँ हुन्थ्यो, थियो थियो। अँ
अब उहाँलाई चाहिँ फेरि पार्टीमा सक्रिय हुन मन लाग्यो होला, अब त्यो चाहिँ उहाँको मर्जी।
होइन, मैले भन्नु खोजेको कुनै समय केपी शर्मा ओलीले नै उहाँको सदस्यता होल्डमा राखिदिएका थिए, थाहा थियो नि त, हो कि न?
हजुर हो, थाहा छ, हो, मलाई सबै थाहा छ त्यो।
तपाईँ पनि कुनै समय त एमालेको त थाहा छ नि त। अनि अहिले ठ्याक्क लागेर सदस्यता दिनुको खास कारण चाहिँ के होला भन्नुहोस् त?
होइन, केपीजी ठेगान लाग्नुभयो अनि अब उहाँलाई सदस्य मात्रै होइन पार्टीको अध्यक्ष नि उहाँले नि हुनुहुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ अहिले चाहिँ।
अँ अँ
अब सक्रिय राजनीतिमा आइहाल्नुभयो, नआएर सम्मानित भएर आनन्दसँग एउटा पूर्व राष्ट्रपतिको जुन सम्मान थियो त्यसैमा मात्रै बस्दा पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब एक्टिभ पोलिटिक्समै आउँछु, अझै योगदान पुर्याउँछु भन्ने तपाईँलाई लागेको भए तपाईँलाई शुभकामना छ। हिजो केपीजीको बलबुता हुँदाखेरि तपाईँलाई निमोठेकै हो, साधारण सदस्यता नदिएकै हो। अब तपाईँ नै पार्टीको अध्यक्ष हुनुभयो भने केपीजीलाई, अब केपीजीको बास त जेलैमा हुन्छ, कहाँ छोड्दैनन् नि फेरि। 23 र 24 गतेको घटनाको त अहिले डिटेलमा स्टडी भइरहेछ।
एउटा कुरा डाक्टर साहब, मदन भण्डारीको हत्या भइसकेपछि उहाँको श्रीमती दुई पटक राष्ट्रपति बन्नुभयो, चार पटक केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, एकपटक माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो, एकपटक झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, गृहमन्त्री त कति बने बने, अर्थमन्त्री त कति बने बने, उनको हत्यारा कहिल्यै पत्ता लाग्न सकेन। उनकै नामबाट आज फेरि पनि सत्तामै जाने चलखेल गर्नु त यो त अन्याय भएन र डाक्टर साहब?
यस्तो हो, अब मदन भण्डारीज्यूलाई खोलामा हालिसकेपछि तात्कालीन एमाले भनौँ, माले भनौँ, जे जे भन्न मन लाग्छ भनौँ, उहाँहरूको आर्थिक हैसियत चाहिँ ह्वात्तै बढेको हो।
कसरी बढ्यो?
अब आलिसान महल छतले महलहरू छन्, पजेरो र प्राडो भन्दा उहाँहरू हिँड्दै नहिँड्ने, अगाडि र पछाडि सुरक्षा बिना हिँड्दै नहिँड्ने, 1.5 करोडका त हुस्की पिउने,
छन्, एमालेहरू,
अनि रुगाखोकी लाग्यो भने थाइल्यान्ड र सिङ्गापुर जाने रुगाखोकी का उपचारका लागि। यति दोहन गरेका थिए राज्यलाई। हुँदा हुँदा गिरिबन्धु पनि सक्नै लागेका छन्, अरू 50वटा काण्ड छन्, त्यो सबै काण्ड भन्न थालेँ भने तपाईँको 3 घन्टा लाग्छ यहाँ।
3 घन्टा लाग्छ।
लाग्छ।
कसरी एकाएक रातारात तिनीहरू धनी भए?
हो, त्यसकारण यही कुरो चाहिँ रहस्यको छ। मदन भण्डारीलाई खोलामा हाले बापत जतिले पैसा पाएका छौ र खाएका छौ र खोजेका छैनौ, तिमीहरू सबैलाई धिक्कार छ।
मेरो प्रश्न चाहिँ कहाँ नजिक हो भने नि डाक्टर साहब, विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेर पनि उहाँले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्नु भएन।
हजुर, हजुर,
केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री हुँदाखेरि पनि आफ्नै नेताको हत्यारा पत्ता लगाउन सकेनन्।
सकेनन्।
अब चाहिँ पार्टी अध्यक्ष सदस्यता लिए बापत चाहिँ आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्छन् त?
उहाँले श्रीमानको हत्यारा पत्ता लगाउनलाई पार्टीमा पस्नु भएको होइन नि त।
के का निम्ति हो त?
अब राजनीतिमा पार्टीको अध्यक्ष हुन मन लाग्यो होला, पार्टी हाँक्न मन लाग्यो होला, त्यसको लागि हो। मदन भण्डारीको हत्यारा त उहाँहरूले खोज्नुहुन्न नि त यो जुनीमा, मैले पहिले भन्थेँ त, कसैले कहिले पनि खोज्नुहुन्न उहाँहरूले।
खोज्नुहुन्न? किन?
बरु काङ्ग्रेसले खोज्ला, बरु रासोपाले खोजिदेला,
बस्दै बस्दै अहिले बालेन शाहले खोज्लान्,
बरु बालेन शाहले खोजिदेलान्, तर उहाँहरूले चाहिँ खोज्नुहुन्न।
किन?
त्यत्रो त्यत्रो वैभव पाइएको छ, कसरी खोज्नु?
तपाईँले भन्न खोजेको उहाँहरूकै अलिअलि मिलेमतो छ भन्न खोज्नु भएको हो?
त्यस्तै देखियो। शङ्का गर्न मैले पाउँछु, किनभने गृहमन्त्री हुँदा, प्रधानमन्त्री हुँदा, राष्ट्रपति हुँदासम्म किन खोजिएन? केपी शर्मा ओलीले त कतिसम्म भन्नुभएको थियो भने हत्यारालाई मैले चिन्छु, त्यसको घर यता फर्केको छ, हामी सत्तामा गयौँ भने पक्रेर जेलमा हाल्छौँ, कानुनी कारवाही गर्छौँ भनेर बोल्नुभएको हो। उहाँले आन्दोलन कल गर्नुभएको थियो र त्यो आन्दोलनमा 23 जना निहत्था नेपाली मरेका छन्।
23 जना।
23 जना मदन भण्डारीको हत्यारा पत्ता लगा भनेर आन्दोलन भएको थियो। त्यो आन्दोलनमा 23 जना अरू नेपाली मरेका छन्। म त त्यो पोस्टमर्टम कमिटी गर्नेमा बसेको मान्छे र मैले नि हो यसकारण मारेको भनेर पटक पटक भन्दाखेरि सुनिँदै सुनिँदैन कुरा। अरूले बरु सुन्न खोज्छन्, एमालेको लाइनले त सुन्नै चाहँदैन। यो कुरो मनकुमार गौतम हुनुहुन्छ झापामा, सोध्नु गर, आधा घन्टाभित्रमा हत्यारो निकालिदिन्छु भन्नुभएको थियो मनकुमार गौतमले। चुइक्कै पारे उनलाई र पोलिटिकल्ली डेथ बनाइदिए उनको।
मोहन कुमार गौतम
गौतम 14-15 वर्ष जेल बस्नुभएको उहाँ,
15 वर्ष जेल बस्नुभयो।
15 वर्ष 16 वर्ष बस्नुभएको, केपी भन्दा बेसी जेल बसेको, केपी भन्दा बेसी कुटाइ खाएको मनकुमार गौतम अहिले झापामा हुनुहुन्छ, गएर सोध्नु न, अस्ति मेरो भेट भएको थियो। त्यतिखेरै जब खोलामा हालियो त्यतिखेरै उहाँले पार्टीलाई भन्नुभएको रहेछ, मलाई आधा घन्टा मात्रै टाइम दिनुहोस्, हत्यारो म ल्याइदिन्छु भनेर रहेछ।
आधा घन्टामा हत्यारा, तर अहिलेसम्म हत्यारा पत्ता लागेन।
लागेन भनेपछि कहिल्यै पनि लाग्दैन, उहाँहरूले खोज्नु न। अर्को जेनेरेसनले खोज्ला, ढिलो छिटो पत्ता पनि लाग्ला। त्यो किन त्यो रेकर्ड छँदैछ, प्रमाण छँदैछन् सबै, यिनीहरूले प्रमाण जतिसुकै नष्ट गरे पनि त्यो जाँदैन। तर एमाले चाहिँ खोज्दैन, यति कुरा चाहिँ ढुक्क हुनु त।
बालेन शाहले खोज्दैलान् कि नखोज्दैलान्?
अब सकेसम्म उनले चाहिँ बरु खोज्न सक्छन्। ऊ चाहिँ राष्ट्रवादी मान्छे हुन् र मदन भण्डारी पनि राष्ट्रवादी मान्छे हुन्। राष्ट्रियताको अडान लिएको कारणबाट किन मर्नु पर्यो भनेर मदन भण्डारीको हत्यारा खोजेर जेलमा कोच्न बेर लाउँदैनन् बालेन शाहले। त्यति गरे भने घाम जुन जत्तिकै अमर रहन्छन् नेपालको इतिहासमा बालेन शाह।
त्यति गरे भने त एमाले माओवादीहरू त कहिले जिन्दगीभर उठ्नै पाउँदैन त डाक्टर साहब।
होइन, उठ्न त अहिले नि अब यही काम गर्दै गऱ्यो भने उहाँहरू त उठ्नुहुन्न नि। अब माओवादीलाई कसले, माओवादी नै छैन नि अहिले, सकेको नि। माओवादी छोडेर अहिले के 24वटा घटक मिलेर कम्युनिस्ट पार्टी बनाएर त्यति सिट जितेको होइन उहाँले। माओवादी त सकिहाल्नु भयो नि। माओवादी भनेको त यो कमाउन, तर मार्न, 87वटा ब्याङ्क लुट्न पो खडा गरेर छ त।
तर तपाईँले यो भनिराख्नु भएको छ केपी शर्मा ओलीले यति बेला उनलाई हटाउन खोजिरहेका छन् एमाले पङ्क्तिहरूले, तर उनले कि विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने होइन भने प्रचण्डसँग पार्टी विलय गरिदिने योजनामा छन् रे केपी शर्मा ओली।
हुन्छ हुन्छ, गर्नु, शुभकामना छ। प्रचण्डजीसँग पनि मिल्नु, अरू को कोसँग मिल्न मन छ मिल्नु, मिलिहाल्नु, ला टाँसी जस्तो गरेर टाँसिनु, किनभने तपाईँको अब उँभो लाग्ने दिन सकियो।
सकियो, जिरो
जिरो जिरो।
तर
एमाले भित्रबाट अरू नयाँ जेनेरेसन, नयाँ लिडरसिप निक्लेला, केपी ओली फेरि आउलान् भन्ने आश नगर्नु। उहाँको बास भनेको जेल।
तपाईँले यो भनिराख्नु भएको छ, तर एमालेका केही कार्यकर्ता र माओवादी के अरे नेपाली कम्युनिस्टका कार्यकर्तादेखि लिएर सबै यति बेला जनतासँग भेटघाट गरिरहेका छन् र अब केही दिनपछि ठुलो आन्दोलन गर्ने तयारी गरिरहेका छन् रे बालेन शाहलाई सरकार ढाल्नका निम्ति।
हुन्छ हुन्छ हुन्छ, गरे भयो, गर्नु तपाईँहरूले आन्दोलन गर्नु, सरकार ढाल्नु, अनि तपाईँहरू नि गएर कुर्सीमा बस्दा भइगयो नि। यो मुलुक तपाईँहरूको वीरता त हो नि। आखिरी जनता तपाईँहरूका नोकर चाकर भइगए, तपाईँहरूले जे भन्नु जनताले मानिहाल्छन्। अनि भएका जति चुनाव जितेर आएका जतिलाई घोक्रे ठ्याक लाउनु, आन्दोलन गरेर, अनि तपाईँहरू त्यही कुर्सीमा बस्नु न त, भइगयो नि।
प्रचण्डहरू मिल्न सक्ने सम्भावना चाहिँ
कम्युनिस्ट भएका कम्युनिस्टहरू 100चोटि फुटिसके। यिनीहरूको क्यारेक्टर भनेकै फुट्ने हो, जोडिने होइन।
फुट्ने हो, जोडिने होइन।
काङ्ग्रेस पनि, काङ्ग्रेसको 2/3 भएको त काङ्ग्रेस फुटेर 74 र 36 भएका थिए। काङ्ग्रेस भनेको फुट्न चाहिँ फुट्ने, तर हल्का फुट्ने क्या, हल्का फुट्ने।
हल्का फुट्ने।
कम्युनिस्ट भनेको चाहिँ फुटिरहने, टुक्रिरहने। कति टुक्रा भयो कम्युनिस्ट पार्टी स्थापना भएदेखि अहिलेसम्म जोड्नु न तपाईँ, सयौँचोटि फुट्नुभयो उहाँहरू। उहाँहरू अलिकति यताउति पऱ्यो कि फुटिहाल्नुहुन्छ।
किन फुट्नुहुन्छ उहाँहरू?
उहाँहरूलाई पोस्ट चाहियो, पावर चाहियो, आफूभन्दा अर्को गयो भने फुटाइहाल्नुहुन्छ पार्टी, आफ्नो आफू अध्यक्ष बनिहाल्नुहुन्छ, अध्यक्ष महासचिव बनिहाल्ने, तर मारिहाल्ने।
ए अध्यक्ष बनिहाल्नुहुन्छ। नेपालमा अहिले कम्युनिस्टका अध्यक्षहरू कति छन् डाक्टर साहब?
त्यो गनेर साध्य छैन, त्यो हिसाबै हुँदैन, त्यो आज मिल्छन् भोलि फुटिहाल्छन्।
हिसाबै हुँदैन। त्यति धेरै कम्युनिस्ट छन् नेपालमा, त्यति धेरै छन् कम्युनिस्टहरू नेपालमा।
हुँदा हुँदा त्यही माओवादी पनि त फुटेर अहिले विप्लवको बेग्लै भयो, यता किरणजीको बेग्लै भयो, प्रचण्डजीको बेग्लै भयो। प्रकाण्डजीहरू कहाँ हुनुहुन्छ? प्रकाण्डजीले नि भनेको प्रचण्डको 43 अरब दुबईमा छ भन्नुभएको हो। विप्लवजीले भर्खर भन्नुभएको छ, मैले जनयुद्ध हुँदाखेरि 2 किलो सुन र 7 करोड 5 करोड रुपियाँ प्रचण्डजीलाई बुझाएको छ, हिसाब चाहियो भन्दै हुनुहुन्छ सार्वजनिक रूपबाट। मैले लगाएको आरोप होइन, गएर विप्लवजीलाई सोध्नु न गएर।
भनेपछि उहाँले पनि आरोप लगाइराख्नु भएको छ। ओके, अब अन्तिममा जाँदा जाँदै डाक्टर साहबसँग अलिकति विदेशतिरका पनि कुराकानी गरौँ। यति बेला हाम्रो लिपुलेखको विषयलाई लिएर प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाउनु भयो, तर भारतले पनि जवाफ चाहिँ दिएछ। यति बेला भारतले पनि त्यो जमिन हाम्रै हो भनिरहेछ, नेपाल हामीले पनि हाम्रै हो भनिरहेछौँ। अब यसलाई समाधान कसरी गर्नु पर्ला? यति बेला तत्काल जवाफ दियो, योभन्दा अगाडि चाहिँ जवाफ त्यति साह्रो दिएको रहेनछ। कसरी हेर्नुहुन्छ यसलाई?
अहिलेसम्म उसले नेपालका प्रधानमन्त्रीहरू भनेको आफैले पालेको आफ्नो इसारामा चल्ने, भारतको प्रधानमन्त्रीको लेभलमा पुग्नु परेन। उपसचिव लेभलको मान्छे आउँदा पनि चाकडीमा द्वारिका होटेलतिर कता कता उहाँहरू पुग्नुहुन्थ्यो, हजुर मलाई यस्तो पाऊँ भनेर लैनचौरतिर हजुर भन्दै जाने। उसले त गनेकै छैन नि।
ओहो ओहो
तर बालेन शाह आएपछि जब इन्टरनेसनल्ली नै भेरी रिनाउन्ड भएर जानुभयो र आफ्नो मुलुकको अडा नछोड्ने कुरो ल्याउनु भयो, त्यसपछि भारतले सुन्न थाल्यो, अब चाहिँ नसुनी नहुने रहेछ। बालन इफेक्ट त इन्डियामा पर्दैछ, बालन इफेक्ट त विश्वमा पर्दैछ, सुन्नै पर्यो।
सुन्नै पर्यो।
त्यसपछि भारतकै पनि सांसददेखि लिएर त्यहाँका बुद्धिजीवी, त्यहाँका कलाकार, कविहरू र न्यायप्रेमी नेताहरू र जनताले के लिपुलेक लिम्पियाधुरा नेपालको जग्गा हो। काला पानीमा हाम्रो सेना राख्न नेपालले हामीलाई त्यो चाइनासँगको वार भएको थियो 62तिर, त्यतिखेर शरण दिएको हो। त्यसकारण त्यो भूमि खुरुक्क फिर्ता गरिदिउँ भनेर भारतमै दबाब छ। युएनओमासम्म कुरो पुग्यो। युके भनेको युकेले भारतलाई रुल गरेको, भारत भनेको युकेको गुलाम हो, गुलाम। सुभाषचन्द्र बोसहरू जस्ता मानिसहरू लडेर, लगायतका मान्छेहरू लडेर मुक्त गराएको। उसले पनि के भनिदियो भने लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको भूमि हो, फिर्ता गर भनिदियो। यता मालिकले भन्नु, यता युएनओमा कुरा पुग्नु, यता दह्रो प्रधानमन्त्री हुनु र भारतमै प्रेसर परिसकेपछि नेपालसँगको रिलेसन उसले बिगार्न चाहँदैन। किनभने माता जानकी र भगवान रामको कुरा छ यहाँनिर, त्रेतायुगदेखिको हाम्रो सम्बन्ध हो। त्यसकारण त्यो जमिन फिर्ता हुने सम्भावना छ। भयो भने बालेन शाहले जस पाउनुहुन्छ। किनभने अहिले मोदीजीले के भन्नुभयो अरे भने वान टु वान वार्ता गरौँ न त त्यसो भए भन्नुभएको छ अरे। अहिलेसम्म कसैलाई भनेकै थिएन, त्यो जग्गा आउने सम्भावना देखियो
थिएन। भनेपछि बालेन शाहको अडानको कारणले गर्दाखेरि त्यो सम्भावना छ।
र उनले भनिसके भिजिटमा बोलाउँदाखेरि के कुरामा छलफल गर्ने हो, पहिले एजेन्डा तय गरौँ, मैले कसलाई भेट्ने हो, के के कुरामा छलफल हुन्छ, पहिला एजेन्डा तय गरौँ अनि मात्रै आउँछु। एजेन्डा बिना त्यत्तिकै म मुख देखाउन र चाकडी गर्न आउँदिनँ, मुर्रा भैँसी ल्याउनु छैन, 6 जना नर्तकीले नाचेको हेर्नु पनि छैन भनेर फ्ल्याटली रिजेक्ट गर्न सक्ने कोही थियो भने नेपालको यङ्गेस्ट प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री हो नि त बालेन शाह।
महेन्द्र पछिको शक्तिशाली व्यक्ति बालेन शाह हो।
हो। पृथ्वीनारायण शाहपछि महेन्द्र सिधै आउँछ, महेन्द्रपछि महेन्द्रको झझल्को आयो भन्न थाले मान्छेले। आज मात्रै म वडा कार्यालयमा पुगेर आएको, वडा कार्यालयमा थुप्रो मान्छे थिए, त्यहाँ के भन्दै थिए भने 3 महिनादेखि नहुने कामहरू अहिले आधा घन्टामा हुन्छ अरे।
आधा घन्टामा?
आधा घन्टामा। मलाई वडा अध्यक्षले नै भनेको। के भन्नुभयो उहाँले भने उहाँको एउटा काम थियो अरे, युजल्ली 3 महिना जतिमा हुन्छ होला भन्ने उहाँले सोचेको, गएको आधा घन्टामा काम भयो। एउटा कुरा। अर्को कुरो त्यहीँ बस्ने मान्छेहरूले के भन्थे भने अहिलेको बालेन शाह भनेको त्यो टक्क कालो लुगा टक्क कालो चस्मा लगाएर चट्ट जाँदाखेरि राजा महेन्द्रले मन पराएको रारा भनिसकेपछि राजा महेन्द्रकै झझल्को आयो। राजा महेन्द्रले नि पूर्व पश्चिम राजमार्गलाई अहिले महेन्द्र राजमार्गको नामाकरण भयो। राजा महेन्द्रले खोल्न खोजेका सबै काल कारखानाहरू अहिले खुल्ने क्रममा छन्। झझल्को त आयो।
भनेपछि बालेन शाह नै महेन्द्रको दोस्रो रूप हुन्।
अर्को रूप जन्म भएको पनि त हुन सक्छ नि,
जन्म भएको पनि हुन सक्छ,
हुन सक्छ के रूप। अब झझल्को आयो। त्यसकारण हामीले गौरव गरौँ न, विश्वको सबभन्दा यङ्गेस्ट एन्ड मोस्ट ब्रिलियन्ट 100 जना युवाहरूमा पर्ने, 100 जना विश्वका चर्चित व्यक्तिमा पर्न सक्नुभयो हाम्रो प्रधानमन्त्री। त्यसकारण उहाँलाई धेरै धेरै बधाई छ। आफ्नो स्ट्यान्ड नछोड्नु, कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भूमि ल्याउन सकिन्छ। त्यसको लागि जे गर्नुपर्छ हामी सबै नेपाली तपाईँसँगै छौँ।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धेरै धेरै।